नमस्ते लासो फेकोला तारे माम्जो जलाक्पा झरले सेवारो नाम सेलो सबैजनालाई। अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म यो गुजेश्वरी माथि मृगस्थली भन्ने डाँडामा छु र आज चाहिँ मेरो तेस्रो दिनको भिडियो हो। अनि पहिलो दिनको भिडियो चाहिँ बागमतीतिरैतिर गएर माथि गोकर्णेश्वरसम्म पुगेको भिडियो थियो भने हिजो चाहिँ बौद्धदेखि माङ्कालसम्म पुगेको भिडियो थियो भने आज चाहिँ यो मृगस्थली पछाडि सरेफर डाँडा जङ्गलमा घुम्दैछु है गाइस। अनि आज चाहिँ म तेस्रो दिन, अनि अलिकति ढिलो भयो। अहिले चाहिँ 11 बज्न बज्न लागिसकेको छ है। बिहान मलाई फुर्सद भएन, अनि अहिले चाहिँ दिउँसोको समय लिएर म निस्किएको है गाइस। अनि आज चाहिँ म के के देख्छु भन्ने कुरो चाहिँ मैले भिडियोमा ल्याउने गर्छु। यहाँ यस्तो पुरा जङ्गलै जङ्गल, घनाघोर जङ्गलको बिचमा छु। अनि गाइस, अनि यहाँ बाँदरहरू उफ्रेको छन् है। अनि यो चौर चाहिँ दिनभरि चाहिँ मान्छेहरू घुम्ने ठाउँ हो खासमा। अहिले चाहिँ छैन है, दिउँसोतिर मात्रै हुन्छन्। अहिले चाहिँ बिहानै छ नि त, त्यो बेला खाना खाने टाइम हो। त्यही भएर आज दिनभरिको यो दिनभरि त नभनौँ, 1-2 घन्टा मैले जति घुम्छु, जे जे देख्छु मैले चाहिँ तपाईँहरूको माझमा यो भिडियो मार्फत ल्याउँछु। कस्तो लाग्छ मेरो भ्लग च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला गाइस। अनि आज चाहिँ म सारा यो चौर फाँट घुम्नेवाला छु है। अनि बाँदरहरू देख्नु पाउनुहुन्छ, मृगहरू देख्नु पाउनुहुन्छ है। अनि के के देख्नुहुन्छ, सो सो कुराहरू लिएर आउँछु। अनि आज चाहिँ म जङ्गल जङ्गल घुमेछ गाइस। कति सहर बजारको मात्रै घुमाएर देखाइदिउँ भनेर। अनि सो यहाँ पछाडि एउटा कुकुर हिँडिरहेछ। अनि यहाँ पुरा जङ्गल छ। यो चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला, यो कुन ठाउँ हो भनेर चिन्नुभयो होला है। यो चाहिँ अनि गुजेश्वरीभन्दा माथि फाँट, यहाँ माथि डाँडा छ, यो डाँडामा छु र 1-2 घन्टामा पसिना पसिना भएको छ। खास म पसिनै बगाउनु हिँडेको गाइस। अनि पसिना पनि बगाउने, पेट घटाउने, अनि भ्लगहरू पनि साथीहरूको माझमा पस्किने मान्छेलाई आएको छु। आज के के देख्छु, let's go. ल गाइस, म चाहिँ अब यो सिँढी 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 चढेर ऊ माथि पुग्छु। अहिले चाहिँ म गुजेश्वरीभन्दा माथि मृगस्थली डाँडा जाँदैछु है गाइस। अनि यो चाहिँ यसरी सर डाँडा चढ्नुपर्छ यो उकालो। अनि यो चौर चाहिँ दिनभरि मान्छेहरू घुम्छन् है, यहाँ टन्नै हुन्छन् गाइस। अनि म चाहिँ यताबाट आएको, यहाँबाट देख्छु म त्यति ल्याउँछु ल गाइस। यस्तो छ घनाघोर जङ्गलमा छु म। यहाँ गाईहरू चरेको छ है, गाईहरू चराएको जस्तो छ। मैले बाँदर देखाउँछु गाइस, मलाई अलिक डर लाग्छ नि त है बाँदरदेखि, टोक्छ कि झ्याप्प टोक्यो भने त भ्याइहाल्यो नि। अनि यहाँ चाहिँ म चाहिँ जङ्गलमा छु, यहाँ गाईहरू चरेको छ नि गाइस। गाईहरू चराउने ठाउँ पनि रहेछ यो। म पहिला पहिला घुम्थेँ यो जङ्गल सबै, अनि आज चाहिँ यसो न घुम्न आएको, टोक्छन् कि भन्ने डर लाग्छ। जङ्गल जङ्गल झाडी झाडी जाँदैछ गाइस, यस्तो झाडी जङ्गल छ। आज चाहिँ म जङ्गल जङ्गल घुम्नेवाला छु। अनि यता छ बाँदरहरू भेटिन्छन् है, यता पनि छन् है बाँदर, बाँदर छन्। यता साँडे रहेछ, साँडेले हान्छ कि साँडे गोरु। अरे बाफ्रे बाफ्रे, साँडे गोरु छ है गाइस। म यो जङ्गल जङ्गल घुम्दैछु आज, के के देख्छु भन्ने कुरो। ल बाँदरहरूको रमिता हेर्नु त। ल बन्दर छ नि बन्दर गाइस, ए रुख रुखमा बन्दर। यता पनि आउँदैछ एउटा बन्दर, माथि माथि पनि छन् टोक्रक टोक्रक बसेको।
ल गाइस, कोही सुतेछ नि यहाँ, यो चाहिँ सुतेको है गाइस, आनन्दले सुते रहेछ गाइस। गाई आउँदैछ, गाईले हान्छ कि भनेर भाग्दैछु है म, दौडिँदैछ त हौ, केही छैन मसित खाने। हे ल है गाइस, आज चाहिँ म जङ्गल जङ्गल घुम्दैछु, ल्याङ लुङ पारेर घुम्नुपर्छ सर। ल गाइस, जङ्गल जङ्गल घुम्दैछु म यसरी। ए रुखै रुख पातै पात छ, जङ्गल जङ्गल घुमेछु गाइस आज म। ल गाइस, पुरा जङ्गलै जङ्गल घुमेछु म। यो जङ्गलतिर को कोले आउनु भएको छ, को कोले थाहा छ है। गाई गोरुहरू चरेको ठाउँ रहेछ है, गाई गोरु चर्दै रहेछ गाइस, टन्नै गाई गोरु छन् त हौ। ए एक दुईजना दाइ वाक हिँडेको दाइ त ड्याङ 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 पारेर, कति मोटो गोरु हो। गाई गोरु चरेको ठाउँ छ है, साँडे गोरुहरू सुतेको छ है, साँडे गोरु। ल गाइस, आज चाहिँ जङ्गल जङ्गल घुमेको अवस्था, गाई गोरु चरेको ठाउँ रहेछ। पहिला गाई गोरु चरेको देख्दिन्थेँ। गर्मी पनि छ गाइस है। आजको घुमाइ चाहिँ मेरो जङ्गल जङ्गल छ। अनि यतातिर गयो भने चियान डाँडाहरू छन् है। यतातिर गयो भने चाहिँ मान्छे मान्छे गाडेको हुन्छ यो जङ्गलतिर। अनि यहाँ चाहिँ सरार पारेर म एक थुन्को लाउँछु है। झोर झोर जङ्गल छ है हजुर गाइस। आज चाहिँ म झोरझोरमा आएको है। अनि यहाँ चाहिँ यस्तो छ जङ्गल खोज, यहाँ पहिरो गएको छ। अनि यहाँ मुन्तिर चाहिँ सबै चियान डाँडा मात्रै छ है। यो आकाश ल गाइस, कस्तो लाग्यो आकाशको रुख? ल गाइस, म चाहिँ अहिले चाहिँ ठ्याक्कै पशुपतिको माथिल्लो डाँडामा छु। यहाँ ठ्याक्कै म मृगस्थली हेरेर जान्छु। अनि मैले यस्तो हान्ला जस्तो गर्छ, फु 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 गर्छ। अनि गाइस, म चाहिँ यो ओह्रालै ओह्रालो झर्दैछु है, ओह्रालो ओह्रालो झर्दैछु। यहाँ कुइरे मामाहरू पनि माइजूहरू पनि हुनुहुन्छ दुईजना, विदेशी पाहुनाहरू पनि घुम्दैछन् यस ठाउँमा। म चाहिँ ओह्रालोमा गाह्रो हुन्छ है। अहिले म कहाँनिर छु भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला है। म आज चाहिँ ओह्रालोतिर घुम्दैछु, कोही उकालो हिँड्दैछन्, कोही ओह्रालो झर्दैछन्। पुरा बाँदर त सँगसँगै छन् त। हाम्रो दाइले बयर कि टिपेको भन्नुभयो, बयर। अनि के गर्छन् दाजु बयरको अचार? ए यसको अचार हुन्छ? ए बयरको अचार भन्नुभयो। गाइस, यहाँ बयर टिप्दै हुनुहुँदो रहेछ। ए अनि के गरेर बनाउनु त यसको अचार? उसिन्ने?
उसिनेर आँबोको
ए गाइस, यस्तो हुँदो रहेछ यो। के रे यसको नाम?
बैगन।
बयर। हाम्रोतिर बयर त छोटो छोटो हुन्छ, ठुल्ठुलो हुन्छ है दाना।
ठुल्ठुलो बनाउँछ।
एउटा गीत थियो बैरा टिपी खाएको थियौँ भन्ने। ल गाइस, कुकुरको मेला छ यहाँ। ल हाम्रो दाजुलाई बैर टिपेको रे, बैरको रुख चाहिँ यो। बाँदर पनि आयो, बाँदरले पनि खान्छ होला नि त बैर।
बाँदरले
फर्केको अवस्था है, बैर पसिना पसिना पनि भइयो, धेरै पनि हिँड्यो है आज चाहिँ, धेरै पसिना पसिना जिउभरि पसिना भएर। अब चाहिँ म जुन बाटो आएको थिएँ बाँदरले टोक्छ कि भन्ने डर लाग्छ हो, पछि पछि बाँदर छ, अन्त टोक्यो भने त बर्बाद पाऱ्यो नि। यहाँ बसेछ एउटा गाइस, यसले के भन्छ, के छ तेरो हालखबर? हेर्नु त, मसँग बसेको छ बन्दर, बाँदरले टोक्ला र फेरि झ्याप्पो पार्ला। आयो। ल गाइस, म अहिले चाहिँ जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदैछु है। अब बिहानदेखि हिँडेको, अहिले चाहिँ म धेरै भयो, यो चौर सबै घुमिसकेँ है। ल गाइस, मैले बिहान यही बाटो आएको थिएँ है, अनि यही बाटो फर्किँदैछु। आज चाहिँ 10:30 बजीबाट हिँडेको घरबाट है, अहिले चाहिँ 11:55 बज्यो। अनि सो अहिले चाहिँ म फर्किएको अवस्था। अनि 1 बजी चाहिँ मेरो छोरीको फेरि ट्युसन पढाउनु जानुपर्छ है। अब त्यसो छोरीलाई पालो दिएर हिँड्नुपर्छ नि त, अब छोरी हिँडेपछि फेरि म बस्नुपर्छ है। त्यस कारणले अब चाहिँ म ओह्रालो झर्दैछु गाइस। अनि ओह्रालो पनि खतरा ओह्रालो छ हौ। अहिले चाहिँ म झरेको अवस्था। अघि पनि म यही बाटो गएको थिएँ है, त्यो चाहिँ गुजेश्वरीभन्दा माथि है। कस्तो छ बाटो थाहा छ? यस्तो छ बाटो, सरर पारेर झर्ने बाटो, सिँढी सिँढी है। अब कसरी झर्छन्, धक्कर र धक्कर र धक्कर पारेर है, यसरी झर्नुपर्छ है। तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउँछु है। अहिले चाहिँ यो बागमती किनारमा छु। बागमती किनार गौरीघाटभन्दा छेउमा बौद्धको नजिकतामा रहेको बागमती किनार, बागमती सभ्यता भन्छन् है। तर यो बागमती सभ्यता भन्दा के भन्दै गर्दाखेरि कतिचोटि यो सरसफाइको अभियानहरू चलाए, यो कुन निकायले हेर्ने हो है। खोलापारी चाहिँ यस्तो कबाडी गाडीहरू चाहिँ राखेको छ कि, म देखाउँछु गाइस। ल है फाइनली गाइस, अब चाहिँ म चाहिँ घुमघाम गरेर फर्किएको अवस्था। अनि 12:30 बजी चाहिँ रुममा पुग्नुपर्छ नि त होइन, त्यस कारणले अब चाहिँ म चाहिँ फर्केँ है। गुजेश्वरीको माथि डाँडातिर आज मृगहरूको भिडियो चाहिँ ल्याउन पाइनँ है। अब जङ्गल जङ्गल घुमेको आज तेस्रो दिन चाहिँ जङ्गलै जङ्गल घुमेर फर्किएको अवस्था छ। अब कस्तो लाग्छ आजको मेरो भ्लग तपाईँहरूलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.